हे महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारले आज 3 दिन पुरा गरेको छ है। आज 3 दिनसम्म आइपुग्दा महानायकले आफ्नो पावर देखाउन सके कि सकेनन्, बवाल भएको छ कि छैन? शुक्रबार र शनिबार बक्स अफिसमा आँधी तुफान आएको थियो। आजको दिन कस्तो भइरहेको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटरले बक्स अफिसमा 17 दिन पुरा गरेको छ। 17 दिन पुरा गर्दा कति कमाए बक्स अफिसमा, कतिको धमाका मचाएको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर केटेरा चलचित्रले यति बेला बक्स अफिसमा धमाका मचाउन सकेको छैन। न चलचित्रलाई शनिबार लाग्यो न त आइतबार नै लागिरहेको छ। साँच्चै नै कतिको धमाका मचाइरहेको छ, कलेक्सन गर्न सकेको छ कि छैन त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
महानायकको हे भन्ने डाइलगले पुरै बक्स अफिस हल्लाएको छ। कसरी हल्लाएको छ, कुन किसिमले हल्लाएको छ, ल भनिदिनुहोस्।
होइन सर, यस्तो हो, शुक्रबार र शनिबारको दिन त चलचित्र नरसिंह अवतारले आँधी तुफान ल्याएको हो, राय समालले आँधी तुफान ल्याएका हुन्, तर आज त तुफान आएको होइन कि क्या हो? होइन, आज त फुसफुस गर्न सुरु भएको हो कि के हो जस्तो देखिन थालेको छ। यति बेला नरसिंह अवतारको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने चलचित्र नरसिंह अवतारले शुक्रबारको दिन कति कलेक्सन गरेको थाहा छ?
कति?
30-35 लाख बराबरको कलेक्सन गरेको। त्यसै गरी शनिबारको दिनमा आमामामा हल जाम यस्तो अवस्था देखिएको, पुरै नेपाल नै ए मय बनेको थियो। के मय?
ए पख्नु सर, पख्नुहोस्, पख्नुहोस् सर, पख्नुहोस्।
हजुर हजुर
होइन, यहाँ धेरैजनाले कमेन्ट गर्छन् के महानायकले हे भनेर मात्रै फिल्म चल्छ र?
हजुर हजुर। होइन सर, यस्तो हो नि त, यस्तो हो नि त, अरूले ए भनेर फिल्म नचल्ला, तर महानायकले ए भन्यो भने त्यो चाहिँ चल्छ के सर?
है
किनभने अरूले त्यो ए भन्यो भने ए गरेर यता दोहोरीतिर जान्छ, ए हुन्छ क्या त्यो। तर महानायकले ए गर्यो भने त्यो के हुन्छ? सिंह कराएको, सिंह कराएको, सिंहको गर्जन बन्छ।
सिंहको गर्जन।
महानायक राय समालको ब्रान्ड एउटा इस्टाब्लिस बनेकै त्यो डाइलग ए शङ्कर म शङ्कर, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। होइन, यो डाइलग हेर्नुहोस् त, अहिलेसम्म पनि बच्चादेखि बुढासम्म सबैलाई याद छ। महानायक चिच्यायो भने भिलेनहरू त त्यसै सुत्ने, चिच्याए पनि ढल्छन् झै, कुट्टै नपरे चिच्याए हुने, त्यस्तो चाहिँ अवस्था हो वास्तवमा।
हुन त नि कुट्नै नपर्ने कि होइन, चिच्यासी डराउने के
महानायकको पावर उनको फेरि सुहाउँछ पनि त, ज्यान छ नि त, चौडा छाती छ, हाइट छ।
हो, सुहाउँछ
हेर्नुहोस् न टार्जनलाई फिल्ममा आमामा यस्तरी यस्तरी घाँटीमा समातेर यस्तरी न्याक्दिएका हुन्थ्यो फिल्ममा, कस्तो देखियो त्यो टार्जनधरि फिस्टा देखिएको महानायक राय समालको अगाडि।
हो त नि हो। तर त्यो टोपी मात्रै लगाएको भए पुरै अन्डरटेकरै देखिन्थ्यो होला सर है।
अन्डरटेकर देखिन्थ्यो, टोपी लगाएको भए त आमामा लङ कोट होइन, लेदर कोट, ए चाहिँ हल्को, अनि हल्का हल्का फ्रेन्च कट हानिदिने अनि टोपी हानिदिने भने त अन्डरटेकर, अन्डरटेकर नेपाली अन्डरटेकर देखिन्छ महानायक राय समाललाई।
अनि यति हल्का दारी
एक्सनमा त उनले फाड्छन्, बबाले गर्छन्। हुन त चलचित्र नरसिंह अवतारमा महानायक राय समालको अझै अझै बबाल धमाका भएन है, अझै महानायक राय समाललाई सुहाउने खालको एक्सन भएन है भनेर हो गुनासो आएको छ सर
हो। मैले तपाईँलाई यो विषयमा सोध्न लागेँ सर, होइन, खासमा के भयो भन्दा अब यो चलचित्रको एक्सन डाइरेक्सन कसले गरेको भन्दा चन्द्र पन्तले होइन।
चन्द्र पन्तले।
चन्द्र पन्तले गरेको राम्रो काम हुन्थ्यो कि, योभन्दा अगाडि मैले रस्सो दीर्घमा बवाल नै देखेको थिएँ होइन, तर यसमा चाहिँ अलिकति हल्का फिक्का हो कि महानायकलाई उनले बवाल गराउन नसकेका हुन् कि, किनकि महानायकको काम भनेको त अब होइन सिकाउनेले जस्तो सिकाए त्यस्तै गरिन्छ भने होइन र, उनको एक्टिङ बवाल थियो, एक्सन बवाल थियो, तर उनलाई एक्सनमा बवाल तरिकाले उतार्न नसकेका हुन् कि भनेर यहाँ धेरैजनाले यो विषयमा चर्चा गरिरहेका छन्।
हो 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 हो
कमेन्ट पनि त्यस्तै आइरहेको छ कि, तपाईँलाई के लाग्छ?
होइन सर, पक्कै पनि हो। किनभने चलचित्रको रिभ्यूको बेलामा पनि हामीले भनेको एक्सन अलिकति फिक्का फिक्का लाग्न सक्छ, तपाईँलाई अलिक पुरानो टाइपको अलिक फिक्का लाग्न सक्छ, जुन तपाईँले खोज्नुहुन्छ नि एउटा भाइब्स यार ढुक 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 गराउनु एउटा यार क्या एक्सन यार भनेर आफूलाई पनि हृदयदेखि एउटा जोस आउने टाइपको एउटा चाहिँ भाइब्स दिने चाहिँ त्यस्तो खालको एक्सन भयो हुन्थ्यो। अहिले त जमाना धेरै एडभान्स भइसकेको छ, टेक्नोलोजीहरू धेरै एडभान्स भइसक्यो, भिएफएक्सहरू युज गर्न सकिन्छ होइन, सबै आफै चाहिँ हिरोले गर्नुपर्छ भन्ने छैन होइन, त्यो सकिन्थ्यो नि त। हो त्यो सबै युज नगरिएको हो कि अलिकति पुरानो टाइपको एक्सन भएको हो कि भन्ने चाहिँ देखिएको पक्कै पनि हो। त्यो कारणले गर्दा अझै पनि के भयो, हेरेका दर्शकहरू पनि थोरै सन्तुष्ट हुन सकेनन्। फिल्मको कहानी त बबाल हो, लभ स्टोरीलाई पनि समेट्न खोजेको छ, फ्यामिली ड्रामा पनि समेटेको छ, सस्पेन्स पनि छ, रिभेन्स पनि छ, एक्सन पनि छ, सबै कुरा छ नि त सर। चलचित्रले त सबै कुरालाई समेट्न खोजेको फुल प्याक मुभी त बनाउन खोजेको नि, फुल प्याक मुभी नै हो नि त वास्तवमा। तर पनि अलिकति अलिकति एक्सनमा चाहिँ थोरै थोरै खल्लोपन आएको पक्का पनि हो भनेर भन्न सकिन्छ। चन्द्र पन्तले निर्देशन गर्दा पनि यो चलचित्रको एक्सन चाहिँ जबरजस्त हुन सकेन। अब के कारणले त्यो त उहाँहरूलाई थाहा होला, तर थोरै थोरै खल्लोपन चाहिँ लागेको है। राय समाल आएपछि त यार आमामा हामीले सोचेका थियौँ कि राय समाल आएपछि त है अहिलेसम्म देख्न नपाएको एक्सन देख्न पाउँछौँ, तर त्यस्तो चाहिँ अलिकति भएको थिएन पक्कै पनि भन्न सकिन्छ।
हो,
तर पनि एउटा कुरा के हो भन्दाखेरि चाहिँ 8 वर्षपछिको राजेश हमालको कमब्याक छ नि, त्यो जस्टिफाई गर्ने खालको फिल्म चाहिँ थियो कि।
हो
यतिको फिल्मलाई हामीले कबाड भन्न मिल्दैन कि, यतिको फिल्म राम्रो बवाल हो कि, ब्लकबस्टर, अल टाइम ब्लकबस्टर हो, इतिहास रच्ने बन्न नसक्ला, तर हिट सुपर हिट मजाले हुनुपर्ने फिल्म थियो होला।
हो, मिल्दैन। हो,
तपाईँले तुलना गर्नुभयो यता साउथ इन्डियन फिल्मसँग, यता हिन्दी फिल्मसँग तुलना गर्नुभयो भने पक्कै पनि खल्लो लाग्ला, तर हाम्रो नेपालमै बनेका एक्सन फिल्महरूको तुलना गरेर हेर्ने हो भने यो चलचित्र राम्रै हो भनेर भन्न सकिन्छ। महानायक राजेश हमालले बवाल काम गरेका छन्, एक्टिङ हेर्नुहोस्, डाइलग हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् पर्फर्मेन्स हेर्नुहोस् कस्तो छ, उनलाई बुढो कसैले भन्छ यो फिल्ममा कस्तो छ हेर्नुहोस् न, पर्फर्मेन्स पावर प्याक पर्फर्मेन्स छ उनको।
बबाल छ, बबाल।
पर्फर्मेन्सले सिटी र ताली कति बजेको थियो हलमा हेर्नु त, आमामा सिटी र ताली उठेर मान्छेले प्याट कि प्याट ताली हानेको थियो कि थिएन भनेपछि ताली र सिटीको त बर्सात भएको थियो नि यार फिल्ममा त, होइन स्टेडियम बनेको थियो नि हल त। तर त्यो क्रेज, त्यो धमाका, त्यो आगो आजको दिनमा सेलायो। ए बाबा म त अचम्म परेँ, बडो अचम्म लाग्यो। अब यो चलचित्रको अलिकति मिक्स रिभ्यू पनि आएको कारणले गर्दा हुनसक्छ, अथवा अलिकति चलचित्रको चाहिँ थोरै कन्टेन्ट चाहिँ दर्शकहरूले खोजे अनुसारको चाहिँ बबाल नभएर हुन पनि सक्छ होइन। चलचित्रको आजको दिनमा चाहिँ गिरावट आएको छ है। कति गिरावट आएको छ त? ल कलेक्सनको विषयमा चर्चा गरौँ है त।
ल
शुक्रबारको दिनमा यो चलचित्रले करिब करिब 30-35 लाख बराबरको कलेक्सन गरेको हो।
हो
त्यसपछि शनिबारको दिनमा आमामा धमाका गरेको, हाउसफुलको व्यापार गरेको थियो नेपालभरि। आमामा सिङ्गल स्क्रिनमा नि त्यस्तै ताती, अनि यता मल्टिप्लेक्सहरूमा पनि ताती, यस्तो अवस्था थियो। यसरी दुई दिनमा यो चलचित्रले करिब करिब 80-85 लाख बराबरको कलेक्सन गरेको हामीले अनुमान लगाएका थियौँ। र आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेर आजको दिनसहित गरेर टोटलमा चाहिँ 1 करोडको आँकडा पुरा भएको हामीले अनुमान लगाउन सक्छौँ। 1 करोड आजको दिनमा चाहिँ 15-20 लाख, हिजो 50-60 लाख, आज 15-20 लाख भनेपछि हो
है। अनि सर यस्तो के सर, यो किन यति थोरै भयो? यो बाघले होइन अट्याक गर्नुभन्दा अगाडि दुई कदम पछाडि हट्छ भन्ने एउटा कुरो छ नि, त्यस्तै त लागु भएको
बल्ल तपाईँले टिप्नु भयो क्या सर, कुरो टिप्नु भयो तपाईँले। हो, बाघले शिकार गर्नुभन्दा अगाडि 2 कदम पछाडि आफूलाई हटाउँछ र त्यसपछि अट्याक गर्छ। अब हाम्रो राजेश हमाल त बाघ होइन, सिंह हुन्। सिंह त झन् 2-3 कदमै अब पछाडि हट्छ।
कहिले अट्याक गर्छ त नि,
अब कहिलेको कुरा होइन, कहिले अट्याक गर्छ त भन्दा विशेष गरी चाहिँ मङ्गलबार र बुधबारको दिनमा चाहिँ चलचित्रको अलिकति राम्रो हुन सक्ने सम्भावना देखिएको छ।
कहिले अट्याक?
किनभने त्यति बेलादेखि चाहिँ डिल डे सुरु हुन्छ, डिल डे होइन, 50% अफमा चाहिँ टिकट पाइन्छ। त्यो कारणले गर्दा दर्शकहरू उर्लेर जान सक्ने सम्भावना चाहिँ मङ्गलबारको दिनदेखि अलिकति प्रबल मात्रामा देखिएको छ। आजको दिनदेखि वर्किङ डे सुरु भइसक्यो होइन, लगभग अब अन्य चलचित्रहरूको पनि कलेक्सन बुकिङ सबै गिरावट आएको छ र नरसिंह अवतार फिल्मको पनि आज चाहिँ कलेक्सन निकै भारी गिरावट आएर चाहिँ अब एउटा चाहिँ हुन्छ निराशाजनक स्थिति चाहिँ बनाएको छ। मलाई अलिकति निराश चाहिँ म छु है, महानायक राजेश हमालको फिल्मले बवाल गर्नुपर्छ, आगो बाल्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो, तर चाहिँ अलिकति आजको कलेक्सनले चाहिँ निराश बनाएको भनेर पक्का पनि भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
ल भन्नुहोस्, उनको स्वीटरले कस्तो गरेको छ?
उनको स्वीटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने उनको स्वीटरले यति बेला महानायक राजेश हमालको फिल्म नरसिंह अवतारलाई पनि उछिनेको छ, बवाल गरिरहेको छ, आगो बालिरहेको छ भनेर भन्न सकिन्छ, बाजी मारिरहेको छ। महानायक राजेश हमाललाई पनि पछारेर चाहिँ अगाडि बढ्नु भनेको चान्चुन कुरा हो त होइन भनेर भन्न सकिन्छ।
पछारेर पछारेरै।
पछारेर त नभनौँ, उछिनेर भनौँ, उछिनेर चाहिँ बाजी मारेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब 9 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ। आजको दिनमा यो चलचित्रले करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेर आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 9 करोड 20 देखि 25 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। विशेष गरी एउटा ब्राह्मण केटो र गुरुङ केटी दुईटा बीचको प्रेमले साँच्चै नै हरेकको हृदय जितेको छ। अन्तर्जातीय प्रेम सम्बन्ध र समाजमा जुन कल्चरल डाइभर्सिटी कुरा छ, समाजमा विभिन्न जात जातिका मान्छेहरू मिलेर बसेको जुन कथा छ र साँचो प्रेमको एउटा अलौकिक जुन कथा प्रस्तुत गरिएको छ नि त्यसले हरेकको हृदय जितेको छ। यति बेला विपिन कार्कीको अभिनयलाई पनि निकै मन पराइएको छ। विपिन कार्कीको पनि कमब्याक बवाल भयो भनेर भन्न सकिन्छ। मिरुना मगरको त भन्नै पर्दैन, वा बब्बाल सुपर टप नच अभिनय र उनको स्टारडम पनि देखियो यो चलचित्रबाट बब्बाल गरेको छ। उनको स्टारडमले नै धेरै यो चलचित्रलाई यत्रो कलेक्सन गर्नमा हेल्प गर्यो भनेर भन्न सकिन्छ। त्यसै गरी सुजन चापागाईको सुमधुर गीतहरूले पनि पक्कै पनि सुनमा सुगन्ध थप्यो र यो चलचित्रभित्रको सबैभन्दा बढी मन पराएको कुरा नै यो गीत सङ्गीतको पाटो रहेको छ। त्यसै गरी यता परीक्षा लिम्बूको स्टारडम पनि बवाल, एलेक्स पारस लगायतका कलाकार सम्पूर्ण कलाकारहरूको चाहिँ अभिनयलाई मन पराएको कारणले गर्दा सबैको एउटा कलेक्टिभ एफर्टले गर्दा यो चलचित्र एउटा फुल प्याक बवाल मुभी बन्यो र यति बेला आगो बालिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
यो चलचित्र त झन् लामो रेसको घोडा भन्दै हुनुहुन्थ्यो सर तपाईँले, खोइ त नि घोडा त भएन त, अब के भयो त?
अब घोडा भएन भने गधा भयो भन्नु पर्ला सर, के अन्त नि, अब दौडिन सकेन।
दौडिन सकेन होइन?
तर के गरे सर, हरिबिजोग भयो के घर के डेरा वास्तवमा राम्रो मुभी हो। अब कतिपयले निश्चल बस्नेतको कारणले यो फिल्म चलेन भन्छन्, निश्चल बस्नेतलाई मान्छेले मन पराउँदैनन् रहेछन् कि के हो होइन। हुन त फेरि अब निश्चल बस्नेतको कारणले नचल्ने भए त निश्चल बस्नेतका अरू फिल्म त फेरि बबालै हुन्थे, आगै बाल्थ्यो।
बवालै छ।
यो फिल्मले फेरि बबाल आगो बाल्न सकेन किन, अचम्म परिरहेको छु। निश्चल बस्नेत, खगेन्द्र लामिछाने, आर्यन सिग्देल, के के अधिकारी, उपासना सिंह ठकुरी जस्ता धुरन्धर स्टारहरू हुँदा पनि यो चलचित्रले सोचे अनुसारको धमाका मचाउन सकेन किन त? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुन्छ। के दिपेन्द्र के खनालको फिल्महरूले अब धमाका मचाउन छोडेको हो त? दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्रले त बबाले गर्थ्यो पहिला त, यति बेला त फिल्म त बबाले ल्याएका थिए उनले। नेपाली समाजको एउटा कथा, विशेष गरी आर्थिक मन्दीपछि समाजमा आएको विभिन्न बिथोलन होइन, समाजमा मान्छेहरू चाहिँ विभिन्न कसरी मेन्टल टेन्सनमा टर्चरमा गएका थिए होइन, कसरी समाजमा चाहिँ युवाहरू चाहिँ पीडित भएका थिए भनेर देखाइएको छ नि त। फिल्मको त क्लाइमेक्स पनि बबाल छ, ओभरअल प्रेजेन्टेसन पनि बबाल छ, स्टोरी फ्लो पनि बबाल छ, बोरिङ कतै पनि हुँदैन फिल्म। भनेपछि त्यतिभन्दा के चाहिने हो त? तर अलिकति कमी कमजोरीको पाटो के थियो भने यो चलचित्रमा चाहिँ हरेक कलाकारको स्टोरीलाई चाहिँ अलिक कम्प्लिट तरिकाले देखाउन सकिएको थिएन। त्यो कारणले गर्दा अलिकति कता कता खल्लो चाहिँ फिल हुन्थ्यो है। त्यो कारणले गर्दा हो कि जस्तो पनि लाग्छ मलाई घरिघरि। तर खैर कारणहरू जेसुकै होस्, चलचित्रले धमाका मचाउन चाहिँ सकेन, यो सत्य कुरा हो। चलचित्र के घर के डेरा घर नम्बर 2 आजको दिनमा त्यही 2-3 लाख रुपियाँ बराबरको कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ। र यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आजको दिन सहित गरेर टोटलमा चाहिँ त्यही 85 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नरसिंह अवतार हेर्नुभयो अथवा उनको स्वेटर हेर्नुभयो अथवा के घर के डेरा हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ तिनवटा चलचित्रमध्ये सबैभन्दा बढी कुन मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.